नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ नि?
एकदम ठिक।
घाम चर्केको छ हैन, उम्मेदवारी दर्ता गराउनु भयो?
उम्मेदवारी दर्ता गराएँ।
कस्तो लागिरहेछ अहिले तपाईँले उम्मेदवारी दर्ता गराइसक्नु भएको छ?
होइन, यो उम्मेदवारी त मेरो रेगुलर भइरहेको चिज हो, त्यस्तो कुनै खास छैन। उत्साह छु।
जित्नुहुन्छ पक्का?
पुरा व्यापारी साथमा छन्।
कुन आधारले जित्नुहुन्छ, कसरी जित्नुहुन्छ?
23 वर्षदेखि त्यही व्यापारीले जिताएको त हो नि। यही 3 वर्षको लागि त भिख माग्छु नि। अन्तिम मेरो समय त 3 वर्ष मात्र हो नि।
तपाईँ पहिला पनि वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो त, व्यापारीको लागि के गर्नुभयो? अहिले अध्यक्षमा लड्दै हुनुहुन्छ।
व्यापारीको गएर एसएसमा सोध्नुहोस् न, एउटा पनि जितपुरको व्यापारी भनिदियोस् कि मनोज गुप्ता खराब छ। म तपाईँलाई ठोकुवा भन्छु, तपाईँले पत्रकार हो, म चाहन्छु कि सर्वे होस्। होइन, मनोज गुप्ता चाहिँदैन भने भोलि म नोमिनेसन फिर्ता लिइहाल्छु। यहाँका केही इगोपन गर्ने मान्छेहरू, म कुनै पनि पार्टीबाट आबद्ध छैन, इगोपन गर्ने मान्छेहरू जतिखेर चुनाव आउँछ, तपाईँलाई थाहा छ विधान थियो हाम्रो वरिष्ठको थियो, ठिक छ, वरिष्ठको थियो, तर केही व्यक्तिहरू जोर जबरजस्ती संशोधन कति दुख्यो होला मलाई। त्यही विधानबाट मोहनजी शर्मा वरिष्ठबाट अध्यक्ष बन्नुभयो, मेरो पालो आयो। त्यही व्यापारीले भोट दिएको होइन मलाई, त्योभन्दा पनि अगाडि 4 जना चुनाव लडेको होइन।
तपाईँ ढुक्क हुनुहुन्छ, जित्नुहुन्छ यसमा?
म एकदम ढुक्क छु, एकदम।
एकदम ढुक्क साथ भन्नु।
मनोज बाबु, तपाईँसँग पनि मागेँ मैले भोट, एउटा पत्रकारको, म व्यापारी, प्रत्येक व्यापारीको ढुकढुकी मनोज गुप्ता हो।
अहिले अध्यक्षमा लड्दै तपाईँ जितिसकेपछि तपाईँ योजना के व्यापारीको लागि के गर्नुहुन्छ?
म तपाईँलाई अहिले एकदम प्रष्ट भन्छु, मेरो जितपुर सिमरा नगर उद्योग वाणिज्य सङ्घमा मेरो नगरपालिकामा पर्ने व्यापारीहरूलाई सेक्युर दिने हो, म व्यापार बढाउने हो। म आफै घरेलु उत्पादन मान्छे गर्ने व्यापारी हुँ, म आफै खाद्यान्नतर्फको व्यापारी हुँ, म आफै प्याकेजिङतर्फको व्यापारी हुँ। म यो जति 23 वर्षको जुन सोच र एम जुन छ नि, त्यसको म अलग लान्छु, फरचौट गर्छु। यो मिडियम क्लासको व्यापारी बस्ने ठाउँ हो, अरबपति बस्ने ठाउँ होइन यो। म यति भन्छु, अघि पनि भनेको, सायद मेरो पालो आयो भने घर घर पछि म घरेलु उत्पादन गराउँछु।
जितपुर सिमराका व्यवसायीहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा भन्नुहोस् न।
ढुक्क भएर मनोज गुप्तालाई दिनुहोस्, पछतावा जिन्दगीमा हुँदैन। मेरो कार्यकालमा मैले भने नि, पछतावा हुँदैन।